94 वर्ष पुगेको आमा, मेरो आमा, हाम्रो ठुली आमा। यस्तै गरी आज हामी गाउँमा फेरि हाम्रो सुबदार राजु भाइको पञ्चौलीमा फेरि बाजपुरवासी सबै, उहाँ हाम्रो छोरी, बुहारी, बहिनी, उहाँ हाम्रो दाई, उहाँ दाई, फेरि हामी सबै, उहाँ हाम्रो क्याप्टेन देव गुरुङ सर, सबै हामी बाजपुरवासीहरू फेरि यस्तै गरी बाजपुरमा पुरा भेटघाट भएर आज फेरि हामी एकचोटि फेरि रमाइलो मनाउने सिलसिलामा यहाँ हाम्रो सुबदार राजु भाइको पञ्चौलीमा यस्तै रमाइलो प्रतिक्रियाहरू मनमा लिएर हामी आयौँ। यहाँ हाम्रो दिदी भैरवादेखि हुनुहुन्छ, उहाँ हाम्रो सोल्टिनी कान्छी सोल्टिनी, उहाँ हाम्रो दाई, यस्तै गरी हाम्रो घरको आजको कर्ता मुख्य दाई, गाउँको के अरे मान्ने चुन्ने श्री जगत गुरुङ दाई, उहाँ हाम्रो भान्जा, र यस्तै गरी मेरो मुखिया दाई, यस्तै गरी यहाँ फेरि हाम्रो यता बुहारी भाउजू, यता अर्को भाउजू, उता हाम्रो आजको कर्ता भाइ सुबदार राजु भाइ, उहाँ हाम्रो छोरी, उहाँ मेरो भाउजू, उहाँ फेरि छोरी अनि उहाँ भाउजू, यस्तै गरी उहाँ हाम्रो क्याप्टेन श्री स्वर्गीय दलबहादुर गुरुङ साहबको छोरी, उहाँ हाम्रो भाउजू र मेरो बहिनी। यसको साथसाथ म पनि यतै छु। फेरि आज हामी यस्तै गरी गाउँमा रमाइलो गर्ने सिलसिलामा फेरि स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वार्ड नम्बर 7 गाउँ बाजपुरमा यस्तै किसिमले भेटघाट हुने कार्यक्रम गरियो, जसमा आज हामी फेरि यस्तै किसिमले उपस्थित भएर यहाँ रङ्गमञ्च गर्दै कुल मिलाएर हाम्रो यो थालीमा बजेटहरू हेर्दाखेरिमा सर्लक्कै निकै निकै अतिलो पैसा झरेको छ, कि टन्नै छ, कति छ त्यो थाहा छैन, तर पैसा पक्कै छ। यस्तै गरी फेरि आज हामी रमाइलो मनाउँदै हाम्रो बहिनी भैरवबाट नाच्दै हुनुहुन्छ, हाम्रो छोरीहरू लस्करै नाच्नु भएछ, 100 बर्गर एक छ। हाम्रो छोरीहरूको नाच्ने कला चाहिँ नि बहुतै राम्रो छन्। यस्तै गरी सबै हाम्रो बाजपुरवासी बाजपुर परिवारहरू एकसाथ बसेर यहाँ रमाइलो गर्दै गरेको अवस्था, यो अवस्थामा चाहिँ नि हामीले चाहिँ नि निकै खुसी र रमाइलो र मनमा पनि एकदमै के अरे सुख शान्ति महसुस गरेर एकदम खुसी महसुस गर्दै रमाइलो गरेको समय, यो पल चाहिँ नि हाम्रो जीवनको चाहिँ नि केही यादगार रहनेछ र यो कहिल्यै बिर्सेर पनि हाम्रो जीवनदेखि छुट्ने छैन। धन्यवाद। जय श्री चण्डी माता।